तपाईँको घरमा इलेक्ट्रिकल जडान गर्दाको लागि जान्नै पर्ने टिप्सहरू। अहिले अब नेपालमा लोड सेडिङ नै भइराखेको अवस्था त छैन, तर पनि अब बारम्बार चाहिँ यो बत्तीहरू काटिराखेको छ। त्योबाट तपाईँको घरमा चाहिँ केही राहत होस् भन्नको लागि चाहिँ केही टिप्सहरू। सकेसम्म तपाईँले अब एउटा रुम अथवा एउटा क्लोज स्पेस हुन्छ जुन, त्यहाँ चाहिँ लाइट पोइन्टहरू यो चाहिँ अब धेरै नै हुन्छन्, तर अब तपाईँले ब्याकअप गर्दा चाहिँ अथवा इन्भर्टरहरू जडान गर्दाखेरि चाहिँ कुनै पनि एउटा लाइटको लागि मात्र तपाईँले गर्नुभयो भने चाहिँ यदि केही गरी त्यहाँ बत्ती गयो भने सम्पूर्ण रुम नै अँध्यारो हुने चाहिँ हुँदैन। एउटा मात्र बत्ती भए पनि बल्छ र अब तपाईँले एउटा बत्तीमा मात्र तपाईँले त्यो इन्भर्टर कनेक्सन गर्नुभयो भने चाहिँ बिजुली अथवा तपाईँको चाहिँ जुन त्यहाँ ऊर्जा हुन्छ त्यसको बचत पनि हुन्छ। र त्यसै गरी अब तपाईँको चाहिँ प्रत्येक रुमको लाइट अथवा अन्य जुन यो विद्युतीय सर्किट हुन्छ प्रत्येकको लागि चाहिँ तपाईँले अब एउटा सर्किट ब्रेकर राख्नुभयो भने चाहिँ यदि अब केही गरी कुनै कोठामा त्यहाँ अब लाइटमा प्रब्लम आयो अथवा फ्यानमा प्रब्लम आयो भने त्यसको चाहिँ मेन्टेनेन्सको काम गर्दा चाहिँ अन्य कोठाहरूमा चाहिँ त्यहाँ विद्युत आपूर्ति चाहिँ भइरहेको छ। यही अब यदि अब एउटा कुनै ठुलो हल छ भने चाहिँ त्यहाँ तपाईँले एउटै हलमा पनि दुईवटा सर्किट चाहिँ राख्न सक्नुहुन्छ, जसले गर्दा अब एउटा सर्किटमा प्रब्लम आए पनि तपाईँको चाहिँ अर्को सर्किट चाहिँ त्यहाँ काम गरिरहेको छ। यही कुरालाई चाहिँ तपाईँले लाइट अथवा अन्य पावर सकेट वा अब त्यहाँ चाहिँ लाइनहरू हुन्छन् जुन, त्यसमा पनि तपाईँले लागू गर्न सक्नुहुन्छ। विशेष गरी यो इलेक्ट्रिकल कामकै लागि चाहिँ हाम्रो इन्भर्टर अथवा सोलर ब्याकअपको लागि चाहिँ हामीले सुरुमै स्पेस चाहिँ छुट्याएको हुँदैनौँ। जस्तै अब सोलरकै लागि पनि सुरुमै छतमा चाहिँ कहाँ राख्ने त्यसको लोकेसन फिक्स गरिएन भने चाहिँ पछि अब त्यहाँ अब वाटर ट्याङ्क आउन सक्छ। त्यसै गरी अब त्यहाँ वाटर ट्याङ्ककै विभिन्न पाइपहरू आउँछन् अथवा तपाईँले लुगा सुकाउने ठाउँ बनाउनु भएको हुन्छ, त्यसले गर्दा चाहिँ सोलर राख्नकै लागि चाहिँ उचित ठाउँ नहुन सक्छ। त्यसैले तपाईँले चाहिँ सुरुमै यो सोलरको लागि पनि लोकेसन चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। र यी त थिए अब यो इलेक्ट्रिकल कामको लागि केही टिप्स। यस्तै थप तपाईँले अन्य टिप्सको लागि चाहिँ कमेन्टमा टिप्स लेख्न सक्नुहुन्छ।